नमस्ते, स्वागत छ तपाईँलाई अनुजा युट्युब च्यानलमा। अब आज चाहिँ हामी घर जाँदैछौँ पोखरा। हेर्नु होला हाम्रो भिडियो कस्तो लाग्छ। फुल पनि राख्नु।
ल।
दसैँ आए जस्तो फिल भइरह। ल साथीहरू, अब हामी चाहिँ यहाँ बाटोमा आएर बसेका छौँ गाडीको वेटिङमा। गर्मी कति छ ल। ल।
ल ल, कस्तो गर्मी।
पसिना पसिना छ एकदम।
हाम्रो बहिनी चाहिँ एकदम टोलाइछन्। हामी अब दसैँ नआउने भनेर बहिनीलाई एकदमै पिर परेको छ। दिदीहरू नहुँदा केही छैन, हामी आइहाल्छौँ। पिर होइन, मासु खान पाएपछि सबैको भाग भनेर उहाँ खुसी छिन् नि एकदमै। कतिखेर जालन र मास कोक र मासु दमकमला भन्ने छ उनको सोच।
हजुर हजुर। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ, गाडी चढिसक्यौँ। अब हाम्रो यात्रा चाहिँ ल टाढा साथीहरू पोखरासम्मको। अब हामी चाहिँ लाग्यौँ। अरू के छ, कस्तो छ आज, कस्तो फिल भइरह?
एकदम रमाइलो।
रमाइलो लागिरहेछ होइन?
फर्स्ट टाइम जानु।
फर्स्ट टाइम पोखरा जाँदैछिन् हाम्रो बहिनी मेरो घरमा चाहिँ।
गएको छु उता, त्यहाँबाट त गएको छुइनँ। फर्स्ट टाइम आएको।
एकदम रमाइलो। ल हामी चाहिँ खाना रेडी है। अब चिप्स ल देखाउनु त।
करेन्ट।
कोरियन कुरकुरे कस्तो स्पाइसी छ?
गर्मीले एकदमै थाकिएको छ।
गर्मी एकदमै छ। हेर्नु साथीहरू, एकदमै गर्मी छ है। अब हामी चाहिँ कुरकुरे खाँदै हिँड्न पर्यो।
खन्चुइसित हिँडेपछि त अब के के खान पाइने हो गाडीमा आज। खाएको खाइ, खाएको खाइ।
यति खान्छु, यति खान्छु होइन, बहिनीले डाहाले म बहिनी तिमी यति धेरै खाने चाहिँ तिमीसँग हिँडेर साध्दैन भनिरहेको छु नि।
मलाई फेरि त्यति खानै मन लाग्दैन गाडीमा हिँड्दाखेरि।
म त भ्युवर्सहरू के भन्न चाहनुहुन्छ तपाईँ भन्नुहोस् त।
भ्युवर्सहरूले के भन्न चाहनुहुन्छ र? खाएको हेर्दै बस्नुहुन्छ भ्युवर्स।
तपाईँहरू खाएको हेर्नु होला, म चाहिँ खाँदै राख्छु अनि यात्रा गरिराख्छु।
फेरि गाइजहरू उहाँको बानी फेरि लुकाएर खाने बानी छैन, त्यही भएर सबैलाई देखाइ देखाइ खानुहुन्छ। उहाँ लुकाएर चाहिँ कहिले खानुहुन्न है।
अब हामी चाहिँ
उहाँले दिन चाहिँ दिनुहुन्न, तर लुकाएर चाहिँ खानुहुन्न, देखाएरै खानुहुन्छ।
देखाउनु ल। ल अब खाना खाने टाइम हुन लाग्यो।
दुश्मन लाग्छ।
यता देखा।
रातिको अहिले 12 बजीसम्म त घरमा भएको भए त हामी।
अब ब्याग भिर्न पर्यो, दुश्मन लाग्लान् फेरि। दुश्मन लाग्लान्।
सम्पत्ति छैन।
यता हेर्नु साथीहरू, बहिनीको लागि यता हेर्नु मेरो व्यवस्था यस्तो गरेर व्यवस्था छ, तर मलाई बमिट हुन्न। यदि बमिट भयो भने यस्तो व्यवस्था छ, हामी सब व्यवस्था गर् साथीहरू, अब हामी चाहिँ खाना खान
यस्तो भ्लगर दिदी भएपछि मलाई त लास्ट गाह्रो भयो जति।
आऊ बहिनी, अब राख त्यो रोक है। अब हामी चाहिँ खाना खानको लागि रेडी छौँ। हाम्रो भ्लग तपाईँहरूले हेर्नु।
जहाँ गए पनि सब्सक्राइब बढाउनु छ हेर्नु। हुँदा हुँदा यहाँ गाडीमा पनि सब्सक्राइब। गाह्रो छ हौ, युट्युबरलाई नि गाह्रो रहेछ। खानाकै छ। गणेशजी, ओम नमः गणेशाय। कुराकानी हुँदै।
ल अब हामी चाहिँ खाना खानको लागि रेडी छौँ। हामी चाहिँ अब खाना खानको लागि रेडी
खाना।
खाना पनि दुईवटा हड्डी मात्रै छ भाइ, दुईवटा हड्डी मात्रै।
दसैँ आउँदैछ त मासु मासु खाने।
अब हामी चाहिँ नै
मुकबाङ गर्ने हो कि च्यालेन्ज गर्ने हो?
नै च्यालेन्ज गर्दैनौँ है साथीहरू, हामी चाहिँ तन्ना
आज झन् च्यालेन्ज भएन न त, हर दिन च्यालेन्ज।
ल भएर मेरो साथीहरू चौपटै 700 रुपियाँ खर्च भयो। दुई पिस मासु थियो, मासु लगाउनलाई।
फाइनली साथीहरू अब हामी पोखरा आउन लागिसक्यौँ। हेर्नुहोस् बाटो अनि कुहिरो कस्तो राम्रो छ, कुहिरो लागेको छ, एकदम टाढा टाढा हरियाली।
उता नजाए
जान्न के यो कुन ठाउँमा आएको हामी? कुन ठाउँ हो थाहै छैन। ल हेर्नुहोस् हामी चाहिँ यो हात मुख धुनको लागि गाडी रोकेको छ।
ल यता यता ल फाइनली साथीहरू अब हामी चाहिँ पोखरा आउन लागिसक्यौँ।
कस्तो चिसो छ नि।
अनि यहाँ चाहिँ चिया नास्ताको लागि व्यवस्था छ, तपाईँहरू पनि खानको लागि आउनु होला।
ए यहाँका कुकुर नै कति फरक हुने रहेछन्, अनुहारै फरक हुन्छ।
यहाँको कुकुरको अनुहारै फरक हुन्छ भनेर भनिरहेको थिएँ बहिनीले।
कस्ता मोटा मोटा हुने रहेछ नि, उता त खान नपाएको जस्तो हुन्छ नि।
हो
लु त्यो हो त, हेर्न गन्ध परेको हेर त, कुकुरै फरक रहेछ नि यहाँका त, मान्छे झन् कति फरक होला। फेदी खोलामा हामी यो अहिले भएको चाहिँ फेदी खोलामा है।
चिसो मौसम चाहिँ ल हाम्रो यहाँ बिरालो नै कति क्युट हो। आहा नि आहा नि। हेलो गाइज भनिदेऊ,
हेलो गाइस भन्नु।
हेलो गाइज भन त, यता हेर त। नानी आएको म बिरालो लिन्छु नि, फोटो खिच्नु कस्तो राम्रो छ।
तलै तलै बिगार्नु।
ए कस्तो राम्रो है, कस्तो राम्रो भाइ।
दे त, दे त, तर्सिन्छ नहिले।
ल लियो त, तिमीले लियो त, ल त लियो त, ल
ल
वाउ ल म्याउ गर।
माउ हेर।
कति लुसो है यो बिरालो क्या, कति एक एक लुसो।
घरमा पाल्नु अब यस्तै हुन्छ।
साथीहरू अब हामी चाहिँ पोखरा आइसकेका छौँ। अब माइतीको घरमा पुग्ने बेला पनि हुन लागिसक्यो। ठाउँ भन्नु है, मैले बिर्सेछु।
बिर्सिसक्यो भने ठाउँ नै बिर्सिसक्यो।
अब हामी चाहिँ घर लाग्ने बेला हुन लागिसक्यो, उत्रिने बेला हुन लागिसक्यो।
पोखरा पोखरा त साँच्चीकै पोखरा नै रहेछ नि के त्यो
मैले छेउबाट देख्छु छेउको रोडबाट।
अँ के फेदबाट हेरेको।
हामी चाहिँ अहिले पोखरा।
पोखरा।
कस्तो खुसी लाग्यो भाइ, कति कोरियन गएको छ। हजुर परिरहेको थियो है।
Thank you, धेरै धेरै धन्यवाद।
ल
आज टाइम मिल्छ भनेर साइड जान्छ एकचोटि।
केही भनेको के मिल्छ?
जान्छ, सन्तोष नि जान्छु भन्दा ल जाऊँ
जाम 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 जाम, यसलाई घुमाइहाल्नु खोजे
जाऊँ है।
अहिले अहिले
अहिले त होइन, खाना खाए गरेर
है, खानासाना खाएर नुहाइस
ऊ अरू नुहाएर गर्नुपर्छ।
नुहाइसी हुन्छ।
Hello guys.
Good morning, हामी अहिले पोखरा
ल अब हामी चाहिँ घर आइपुग्यौँ साथीहरू, घर माइतीको घर आइपुगेको छौँ। रमाइलो छ। ल हामी चाहिँ अब मासु लिन जाँदैछौँ।
जान लाको मासु लिन रत्नचोक जाँदैछौँ। अनि ठ्याक्क हामी अहिले चाहिँ एयरपोर्ट छौँ।
कति डढेको मौसम चाहिँ डल्लीमै छु गाइस।
एयरपोर्ट यो हो,
पुरानो एयरपोर्ट यो नयाँ एयरपोर्ट कहाँ?
पुरानो एयरपोर्ट यो हो। नयाँ एयरपोर्ट जान अलि टाइम लाग्छ, अलि उता जानुपर्छ। अनि त्यस पछाडि चाहिँ आज घर जाने रे।
पछाडिबाट खिच्नु न।
हेलो गाइजहरू, यहाँ चाहिँ दुईजना छन् टक्क, मन्छा र भाउजू।
हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई अनुजा युट्युब च्यानलमा। हामी चाहिँ अब मासु लिन जाँदैछौँ आजको भ्लग चाहिँ।
मासु।
हेलो गाइस भन्नुहोस्। अब चाहिँ हामी यहाँ मामाको घर आइसकेर पनि मजाले रेस्ट गरिरहेका छौँ साथीहरू। आजको भ्लग यति नै, फेरि फेरि नेक्स्ट vlog आउँछ।
Bye bye.
Bye